हेलो गाइज, शुभ बिहानी, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। धेरै दिनपछि फेरि म अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। यो भिडियोहरूमा चाहिँ मैले खास गरी जनवरी इन्टेकमा जो जो आउँदै हुनुहुन्छ 2026 को जनवरी इन्टेकमा, उहाँहरूको लागि चाहिँ यो भिडियोमा चाहिँ म पार्ट पार्ट गरेर यो भिडियो चाहिँ पार्ट 1 हो र यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ जनवरी इन्टेकमा आउँदाखेरि तपाईँहरूले चाहिँ के के सामानहरू चाहिँ लिएर चाहिँ आउँदाखेरि उपयुक्त होला त्यसको बारेमा विशेष गरी यो भिडियोमा म तपाईँहरूलाई जानकारी गराउँछु। र आजबाट चाहिँ म फुल टाइम फेरि काम गर्न थालेँ। अस्तिसम्म मेरो 5 महिनाको भ्याकेसन थियो, 2 महिना बिच 2 महिना मेरो क्लास भयो, त्यति बेला मैले पार्ट टाइम जब गरेँ र फेरि चाहिँ आजबाट हिजैबाट खासमा हुनुपर्ने 13 डिसेम्बरबाट आज 14 डिसेम्बर हो र आजबाट चाहिँ मेरो फुल टाइम सुरु भयो। म फेरि फुल टाइम काममा जाँदैछु र यो भ्याकेसन चाहिँ मेरो एकदमै लङ टर्मको लागि छैन, यो चाहिँ लाइक 3 हप्ता समथिङ मात्र हो। सो 3 हप्ता जति चाहिँ म फुल टाइम काम गर्छु एन्ड then again मेरो फाइनल इक्जामहरू हुन्छ अनि फाइनल इक्जाम दिन्छु, त्यसपछि चाहिँ मेरो यो कोर्स चाहिँ सकिन्छ क्या। र अब त्यो चाहिँ कुरा छोडौँ, अब चाहिँ हामी सिधै आफूले गर्नु लागेको कुराभित्र आऊँ। अब म तपाईँहरूलाई आजको भिडियोमा जो जो जनवरी इन्टेकमा आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ के के सामानहरू लिएर आउँदाखेरि चाहिँ उपयुक्त हुन्छ भनेर आजको भिडियोमा तपाईँहरूलाई म जानकारी गराउँदैछु। अब सबभन्दा सुरुमा अहिले मलाई देखिराख्नु भयो होला म कतिवटा कपडा लगाएको छु, कानमा टोपी लगाएको छु। सो यो भनेको अहिले चाहिँ विन्टर चलिरहेको छ र विन्टर भनेको यहाँको एकदमै जाडो हुन्छ, माइनसमा टेम्परेचर हुन्छ। सो तपाईँले फर्स्टमा भनेको ल्याउनु पर्ने चिज भनेको बाक्लो ज्याकेट हुन्छ। एकदम बाक्लो ज्याकेटहरू चाहिँ किन्नु होला र त्यसै गरी यो टोपी चाहिँ किन्नु होला, त्यसै गरी जुत्ता किन्नु होला, भित्रको हाइनेक किन्नु होला अनि थर्मल ट्राउजर, थर्मल भेस्ट योहरू चाहिँ तपाईँले चाहिँ किन्न नबिर्सिनु होला। यो भनेको तपाईँको चाहिँ जाडोको है, हातमा लाउने ग्लोभ्सहरू यिनीहरू चाहिँ तपाईँले चाहिँ ल्याउन चाहिँ नबिर्सिनु होला। अनि त्यसपछि भनेको तपाईँको नर्मल कपडाहरू, जुत्ताहरू, त्यसपछि अब नर्मल टी सर्टहरू चाहिँ किन्नु होला, ल्याउनु होला। अनि अब किचनको कुराहरू, म भाँडाकुँडाहरू चाहिँ के के ल्याउने त्यसको बारेमा तपाईँहरूलाई म के जानकारी गराइदिन्छु। किचनको सामानहरू तपाईँहरूले चाहिँ अब एक्लै आउँदै हुनुहुन्छ कि कपालसँग आउँदै हुनुहुन्छ, आफूलाई पुग्ने कराही, कुकर, अनि कराही कुकरहरू चाहिँ किन्दाखेरि तपाईँले चाहिँ इन्डक्सन प्लस ग्यास दुइटैमा चल्ने टाइपको वाला ल्याउनु होला, किनकि यहाँ कुनै घरमा ग्यास हुन्छ, कुनै घरमा इन्डक्सन हुन्छ। सो दुइटैमा युज हुनेवाला टाइपको तपाईँहरूले चाहिँ यो किचन युटेन्सिल्सहरू चाहिँ ल्याउनु होला। अनि आफूलाई पुग्ने ग्लास, थाल, कचौरा यिनीहरू चाहिँ प्यानहरू चाहिँ ल्याउनु होला। अनि थर्मस ल्याउनु नबिर्सिनु होला तातो पानीको लागि। अनि किटलीहरू चाहिँ यहाँ घर घरमा प्रोभाइड गरेको हुन्छ, सो त्यसको लागि चाहिँ टेन्सन नै भएन। अनि त्यसपछि भनेको अब बेडरुमको लागि चाहिँ अब बेडसिटहरू चाहिँ ल्याउनु होला। अब सिरक चाहिँ यहीँ सस्तोमा पाइन्छ, 10-11 पाउन्डमा चाहिँ डबल बेडको लागि चाहिँ राम्रो खालको सिरकहरू पाउँछ। सो तपाईँहरूले चाहिँ उहीबाट बोकेर चाहिँ आउनु आवश्यक चाहिँ हुँदैन, तपाईँले यहाँ आएर किन्न पनि सक्नुहुन्छ। अनि बेडसिटहरू चाहिँ ल्याउनु होला, सिरानीको खोलहरू, अब सिरानी पनि यहीँ पाउँछ, सिरानी यहीँ किन्दा पनि हुन्छ, फोकटमा चाहिँ धेरै खर्च गर्नु हुँदैन। अनि सामान भारी हुन्छ, सो तपाईँहरूले यस्तो सिरानी सिरकहरू चाहिँ यहीँ आएर किन्दा पनि हुन्छ है। अनि त्यसपछि भनेको तपाईँको इलेक्ट्रोनिक ग्याजेट्सहरूमा चाहिँ तपाईँहरूले चाहिँ लाइक आफ्नो फोनको चार्जर, एक्स्ट्रा डाटा केबल, त्यसपछि ल्यापटपको चार्जर, आफ्नो ल्यापटप, फोन, ट्याब जे जे हुन्छ तपाईँहरूले सक्नुहुन्छ भने सकेसम्म आफ्नो नेपालबाट लिएर आउँदाखेरि चाहिँ बेटर होला। यहाँ आएर अब सुरु सुरुमा आउँदाखेरि जब सब पाएको हुँदैन, सो यहाँ आएर किन्न चाहिँ अलिकति गाह्रै हुन्छ। सो पाउनु त यहाँ पनि पाउँछ, 200-300 पाउन्डमा पनि पाउँछ ल्यापटपहरू चाहिँ, अब हेरी हेरी हुन्छ, अब 100 पाउन्डमा पनि पाउँछ। नेपालमा छ भने उहीबाट नेपालबाटै लिएर आउनु होला यहाँ किन्नुभन्दा। अनि त्यसपछि भनेको तपाईँको चाहिँ अरू सामानहरू अब जस्तै छाताहरू, छाता अब नेपालको खासै त अब यहाँको हावाले टिक्न दिँदैन, तपाईँले आफ्नो चाहिँ रेनकोट चाहिँ ल्याउनु नबिर्सिनु, बेला न कुबेला यहाँ चाहिँ पानी परिरहेको हुन्छ, सो रेनकोट चाहिँ ल्याउनु नबिर्सिनु है। सो यिनी कुराहरू चाहिँ मेन मेन चिजहरू हो, तपाईँले चाहिँ ल्याउनु होला। त्यसपछि अब आफ्नो खाने आइटमहरू, अब के के खाने, के खान चाहिँ मनपर्छ हजुरहरूलाई त्यो खाने आइटमहरू पनि लिएर आउनु होला आफूलाई चाहिँ। अब तर त्यो खाने आइटम ल्याउनुभन्दा अगाडि तपाईँहरूले चाहिँ एकचोटि त्यो गुगलमा चाहिँ के के सामान लान मिल्छ लान मिल्दैन त्यो कुराहरू चाहिँ राम्रोसँग हेर्नु होला है। अनि नाइफको कुरा पनि हुन्छ, एउटा नाइफ चाहिँ तपाईँले ल्याउन पाइन्छ, तर नाइफ ल्याउँदाखेरि तपाईँले चाहिँ आफ्नो मेन लगेज हुन्छ, ठुलो लगेज हुन्छ, त्यसमा चाहिँ ऱ्याप गरेर भित्र ठुलो लगेजमा चाहिँ जुन लगेज तपाईँसँग आउँदैन त्यो लगेजमा राखेर चाहिँ नाइफ चाहिँ ल्याउनु होला है।
अनि अब यसमा नि अब बाँकी रहेको कुराहरू तपाईँ चाहिँ यसो सम्झेर के के कुराहरू चाहिँ मैले भन्न बिर्सेछु भने चाहिँ तपाईँहरूले सम्झेर चाहिँ राख्नु होला। अनि गुगल वेबसाइटहरूमा पनि पाइन्छ रिस्ट्रिक्टेड आइटमहरू के के छन्, के के लान मिल्छ, के के लान मिल्दैन, त्यो कुराहरू चाहिँ राम्रोसँग एकचोटि पढ्नु होला है त। हस् त गाइज, बाई, सी you.